खाउला कसम मुटु साटेर परिएछ काइँयोले चट्ट तिमीलाई दिउँसी रेशमी चुल्ठो। ए आमा मम्मी हेलो नमस्ते भनेको है। नमस्ते सबैजनालाई, हाम्रो भिडियो हेरिदिनु हुनेलाई धेरै धेरै स्वागत। भिडियो अब म अर्को सालदेखि म खिच्ने छु भनेर। हेलो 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 नमस्ते, स्वागत छ फेरि पनि हाम्रो युट्युब च्यानलमा। आज पनि हामीले चाहिँ अर्को भिडियो लिएर आइसकेको छौँ। आज चाहिँ खोटाङबाट बाबाहरू आउनुहुँदैछ अनि म चाहिँ अब आधी बाटो समेत ल्याउनु जानेछु। म चाहिँ बाख्राहरू खोलेर पनि झरिसकेँ अनि अब म चाहिँ निक्लिने छु। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, साथमा लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला, के कस्तो लाग्छ तपाईँहरूलाई। हस् त धन्यवाद। छोरी भोका यस्तै छ नि, भोक लाग्यो? भोक लाग्यो, भोक लाग्यो। लौला सिन्दुर दाहिने हात काटेर खाउला कसम मन मुटु साटेर।
अब
अब चाहिँ अन्तले खेलाउँछ, म चाहिँ अब निक्लिने छु बाबाहरू ल्याउनु।
होइन होइन होइन,
कतिजना आउनुहुँदैछ अरे?
सातजना भन्दाखेरि
7जना। क्याक्स मलाई क्याक्स ओ छोरी ह्यान्डसेक गरौँ, ह्यान्डसेक गरौँ न, ह्यान्डसेक ह्यान्डसेक।
यस्तै भोक लाग्यो, भोक लाग्यो।
जाडो हुँदैछ ल छोरीलाई सुताउन तातो।
अब लुगा फेर्ने, सुत्नु पर्यो नि, सुत्नु पर्यो नि, सुत्नु पर्यो नि। ए पुन्टु।
लु म र अब साइला चाहिँ निक्लिन्छौँ र भाउजूहरू चाहिँ यहाँ गोठा लाग्नु रहेछ, जिना भाउजूहरू। जाउँ ल साइला।
तेरो जुत्ता लैजा।
हेलो, म डाँडा जानु आँटेको, बाबाहरू ल्याउनु। किन किन भेट होला खोइ केही भन्दै थिएन अघि म झर्दा। जाने भन्थ्यो, भबिनलाई भनेको बुढोलाई भनिदिन्छु भन्दै थियो। जाउँ ल। अब हामी चाहिँ जाँदैछौँ।
मैले गाडी छेडेको थिएँ राति भाँडामा।
के खानु भयो आधारतिर चाको? यहाँ मिनु सोल्टीहरूको घर हामी चाहिँ आइपुग्यौँ पाङखाङ। हामी चाहिँ जाँदैछौँ जाँदैछौँ, भर्खर पाङखाङ आइपुगेछौँ। नहीं झुकेका सला,
पुष्पराज झुकेको नै साला,
पुष्पराज नहीं झुकेका सला।
झुकेको नै साला।
आकाश जस्तै जुन भन्दा तिमी ए उकालो लागौँ है अब बिस्तारै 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 उकाली लागौँ है।
अब ए साइला भाइ चाहिँ पछाडि आउँदैछ, म चाहिँ अगाडि हिँड्दैछु। तल उछालो केटा चाहिँ चरा हान्थ्यो, चरा मार्दै भन्दा अन्त फेरि चरा चाहिँ मारेको छैन होइन, बाटै बाटो हान्दै हान्दै हिँड्दैछौँ हामी चाहिँ। अब हाम्रो गोठको होल्लोपट्टि आइपुगिसक्यौँ चट्टसँगले। हो छिटो आइज, ढिलो भइसक्यो। साइला आइपुगेछ, हिँड्न लुकमा तपाईँले साइला पनि आइपुग्यो। यो गोही भएको रुख हामी चाहिँ आइपुग्यो है। गोही जस्तै छ नि यहाँदेखि त हेर्दा है, मुख यो गोही गर्दैछ। ए गलिसक्यो नि त। पानाको ढुङ्गो भेटियो, पानाको ढुङ्गा। अब चाहिँ हामी भेट हुनु आँटो, मासतिर हल्ला गर्नुहुँदैछ जस्तो सुन्ने थियो। मैले चाहिँ चरा माऱ्यौँ र मैले मारेको पहिला, अनि यसले थपी मार्यो पिउरा। यो चाहिँ अरू चाहिँ गएको नि है।
जुवाइँ आइपुग्नु भयो।
हजुर आइपुग्नु बाबा। हजुर
ल है ल है ल है।
यो काट्नु भएको यो त भाँची जान्छ होला।
यो काट्नु त मेरो कति फुकेको कहाँ भाँच्छ हौ?
छिन्दैन त।
के हो
अब हिँड्नु।
हिँड्नु न तपाईँहरू, हामी पनि कुद्छौँ
ल ल
अब चाहिँ हामी झर्दैछौँ।
क्या।
कता त अब
बल्ल खालि निक्न पाइयो।
ए खुट्टा कामेर अब
ओह्रालोमा दुख्छ फेरि झन् खाँदिएर।
घर चाहिँ कता छ जुवाइँ?
डाँडातिरै छ बाबा।
कहाँतिर छ?
हजुर
कहाँ त कहाँ खान्छ त खान्छ?
ए
थप्सन्दै लडेछ, बोकै लडेछ छ।
हो।
बोकै लडेछ।
फुल आएछ डढेलोतिर।
यता त गयो लिसकाउ बोट
हजुर यहाँदेखि चाहिँ उँधो त तिममा झर्छ, यहाँ तल तिममा।
यो यताबाट गोठ निस्किने छ है माथि तपाईँहरू
हजुर यसै मयङ, हजुर मयङ जान्छ। यसै चाहिँ फेरि जलजले निन्छ।
जलजले
हजुर चिन्नुहुन्छ होला नि जलजल।
त्यसले त चिन्छु, चिन्नु त
हजुर हो त्यहाँ हो तको पारीको गोठ नै निन्छ।
भोलि यताबाट जाने।
हजुर हजुर हो त्यहाँ निन्छ त्यहीँ।
पारेको त्यो पार हाम्रो बसेको गोठ।
यसै चाहिँ अलिक छिटो हुन्छ। हजुर
ए
कसरी जाने?
म अब उता बाख्रा खोज्दै झर्छु, त हिँड है,
अनि चिन्नुहुन्छ ऊ
यो चाहिँ।
हिँड न बिस्तारै।
ससुराहरूले माइला?
ऊ साइला।
हजुर
ए साइला। ए
लु त देवा,
ल ल ल ल।
मेरो बाख्रा यता भेट्नु भने एकछिनमा खेद्दै झारिदिनु ल।
होइन, ऊ यता पसेर उता पल्लोपट्टि जानु।
भर्खरै बाख्रा खोज्नु बाबा हिँड्दै गर्नु न, म तल छिर्छु। म चाहिँ यहाँ बाख्रा भेटेर झार्दैछु, अरू चाहिँ छैन, कता कता गयो।
हामीले लान्छौँ नि त्यो चाहिँ।
हजुर सक्नुहुन्छ भने चाहिँ लानु न, अब म एकछिनमा लिएर आउँछु।
हुन्छ, होइन हामीले गइहाल्छौँ नि। ल जय ल ल।
हुन्छ हुन्छ। अब चाहिँ बाबाहरू चाहिँ साइलाले लाँदैछ बाबाहरू। अनि अब चाहिँ रात परिसक्यो, अनि त्यही भएर मैले चाहिँ भिडियो अब यहीँ टुङ्गाउन चाहन्छु। भोलि फेरि देखाउने छु तपाईँहरूलाई। आज चाहिँ यस्तै रात परिगयो होइन, अब पाखाहरू बाख्राहरू गर्दाखेरि मलाई झनै रात पर्छ, अनि त्यही भएर अब जाँदाखेरि ढिलो भइहाल्छ। अनि त्यही भएर मैले चाहिँ अब भिडियो टुङ्गाउन चाहन्छु। अब किनभने रात पऱ्यो, रात नपरेको भए म खिच्थेँ। अब 5:30 भइसकेछ, त्यही भएर मैले चाहिँ भिडियो टुङ्गाउँदैछु। हाम्रो भिडियो माया गरेर हेरिदिनु होला, तपाईँहरूलाई के कस्तो लाग्यो लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। हस् त धन्यवाद। अब फेरि भोलि लिएर आउनेछु भिडियो। हस् त धन्यवाद।